ओम शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा सन्तुष्टमणि बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वचनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 4 गते शुक्रबार, तदनुसार 17 मे 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, गृहस्थ व्यवहारमा रहेर यस्तो ट्रस्टी बन जसले गर्दा कुनै पनि चिजमा आसक्ति नरहोस्। मेरो केही पनि छैन, यस्तो भिखारी बन। प्रश्न, तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हो? उत्तरमा बाबा भन्नुहुन्छ, आफू मरेपछि दुनियाँ मरे बराबर हुन्छ, यो नै हो तिम्रो लक्ष्य। शरीरसँग ममत्व टुटोस्, यस्तो भिखारी बन जसले गर्दा केही पनि याद नआओस्। आत्मा अशरीरी बनोस्, म फर्केर जानु छ। यस्तो पुरुषार्थ गर्नेहरू भिखारीबाट राजकुमार बन्छन्। तिमी बच्चाहरू नै भिखारीबाट धनवान, धनवानबाट भिखारी बन्छौ। जब तिमी धनवान हुन्छौ त्यति बेला कोही पनि गरिब हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि स्मृतिमा रहोस्, यो पुरुषोत्तम सङ्गम युग हो। हामीलाई भगवानले पढाउनुहुन्छ जसबाट हामी राजाहरूको राजा बन्छौँ। अहिले मात्र हामीलाई ड्रामाको आदि मध्य अन्त्यको ज्ञान छ। नम्बर 2, अब फर्केर घर जानु छ, त्यसैले यो शरीरबाट पनि पुरा भिखारी बन्नु छ। यसलाई बिर्सिएर आफूलाई अशरीरी आत्मा सम्झनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सदा सन्तुष्ट रहेर आफ्नो दृष्टि, वृत्ति, कृतिद्वारा सन्तुष्टताको अनुभव गराउने सन्तुष्ट मणि भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, ब्राह्मण कुलमा विशेष आत्मा ऊ नै हुन् जो सदा सन्तुष्टताको विशेषताद्वारा स्वयं पनि सन्तुष्ट रहन्छन् र आफ्नो दृष्टि, वृत्ति र कृतिद्वारा अरूलाई पनि सन्तुष्टताको अनुभूति गराउँछन्। तिनै सन्तुष्ट मणि हुन् जसले सदा सङ्कल्प, बोली, सङ्गठनको सम्बन्ध, सम्पर्क वा कर्ममा बापदादाद्वारा आफूमाथि सन्तुष्टताका गोल्डेन पुष्पहरूको वर्षा अनुभव गर्छन्। यस्ता सन्तुष्ट मणि नै बापदादाको गलाको हार बन्छन्, राज्य अधिकारी बन्छन् र भक्तहरूले जप्ने माला बन्छन्। स्लोगन, नकारात्मक र व्यर्थलाई समाप्त गरेर मेहनत मुक्त बन। अच्छा, ओम शान्ति। आज हामी सोमान दिनेछौँ। म सन्तुष्टमणि आत्मा हुँ। म सन्तुष्टमणि आत्मा हुँ। ओम शान्ति।